सुनसरी घटना, मृतकका बाबुआमा भन्छन्, मेरा बेटा ल्याइदेऊ, मेरा बेटा ल्याइदेऊ, छिटो एकपटक त मुख हेर्न देऊ। सुनसरी देवानगञ्ज ३ को कप्तानगञ्जमा आइतबार राती भएको दुई पक्षीय झडपपछि गोली लागेर मृत्यु भएका 25 वर्षीय ओमप्रकाश मेहताकी 63 वर्षीय आमा सीतादेवी एकोहोरो भनिरहन्छिन्। देवानगञ्ज ४ की उनी 5 दिनदेखि एकोहोरो बेटा हेर्न पाऊँ, खोइ मेरा बेटा ल्याइदेऊ भन्दै रोइरहन्छिन् अनि आफूलाई सम्हाल्न सक्दिनन् र भुइँमा ढल्छिन्। देवानगञ्ज ३ को कप्तानगञ्ज जहाँ शिव मन्दिर रहेको छ, त्यही घटनास्थलदेखि झन्डै 1000 मिटर पूर्वतर्फ घरमा उनलाई सहानुभूति दिन जानेको सङ्ख्या बिहानदेखि बेलुकीसम्म बाक्लो हुने गर्छ। उनी प्राय 1.5-2 घण्टासम्म बेहोस अवस्थामा हुन्छिन्। त्यसपछि फेरि होसमा आउँछिन् अनि छोरा हेर्न पाऊँ भन्दै रुन्छिन्। उनलाई सम्हाल्न दुई तीनजना आफन्त खटिरहेका छन्। प्रेसर रोगी सीतादेवीले छोराको मृत्युको खबर सुनेदेखि केही खाएकी छैनन्। सीतादेवीका जेठा छोरा हुन् ओमप्रकाश। ओमप्रकाशले परिवारको सम्पूर्ण जिम्मेवारी लिइसकेका थिए। उनले प्लास्टिक बोरा फ्याक्ट्री सञ्चालन गर्दै आएका थिए। परिवारका लागि आर्थिक जोहो पनि ओमप्रकाशले गर्थे। उनी आमालाई असाध्य माया गर्थे। ओमप्रकाशका भाइ पनि छन्। उनी विदेश आउजाउ गर्छन्। ओमप्रकाशले केही वर्षपछि विवाह गर्छु भन्दै टार्दै आएका थिए। बरु उनकै सहमतिमा भाइले विवाह गरेका थिए। ओमप्रकाशले छाडेर जाँदा परिवारमा आर्थिक सङ्कट आउने बाबु कृष्णदेव मेहता बताउँछन्। उनले सरकारसँग आफ्ना छोरालाई शहीद घोषणा गर्नुपर्ने र परिवारका एकजना सदस्यलाई क्षतिपूर्तिसहित रोजगार दिनुपर्ने माग राखेका छन्। यस्तो माग उनले सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याल र गृह मन्त्रालयद्वारा गठित छानबिन समिति समक्ष राखेका छन्। अहिलेसम्म न्यायको खातिर चुप लागेर बसेका छौँ, उनले भने। 5 दिन बित्दा पनि परिवार खोजेर सबैले बनाएको सरकारले केही चासो नदिएको महसुस भएको छ। माग पुरा नभए आन्दोलन थप चर्काउने उनले चेतावनी दिए। आइतबार ओमप्रकाश घरबाट निस्किएको परिवारलाई पत्तो थिएन। चोक कप्तानगञ्जमा अर्को समूह मुस्लिम पक्षले हिन्दू पक्षमाथि जाई लागेको खबर सुनेपछि घरबाट निस्किएको पछि मात्र थाहा पाएको बाबु कृष्णदेवले बताए। पिसाब फेर्न घरबाट बाहिर निस्किएको थियो। छोरालाई गोली लागेको 81 फोन आयो। अत्तालिँदै हतार हतार चोकमा पुगेर अस्पताल लगियो, तर बचाउन सकिएन, उनले भने। उनले सबैभन्दा बढी तत्कालीन देवानगञ्ज प्रहरी कार्यालयका प्रहरी निरीक्षक राकेश राईमाथि असन्तुष्टि जनाए। यति बेला राईको सरुवा भइसकेको छ। उनको ठाउँमा जिल्ला प्रहरी कार्यालय सुनसरीले प्रकाश पराजुलीलाई खटाएको छ। उनले प्रहरी निरीक्षक राईसँग अहिलेका गृहमन्त्री सुदन गुरुङ यत्रो मानवीय क्षति हुँदा पनि मौन बसेकोमा अचम्म लागेको बताए। यति बेला देवानगञ्ज गाउँपालिका पुरै शोकमा डुबेको छ। बिहिबार दिउँसो गोली लागेर घाइते भएका देवानगञ्ज 3 का जयप्रकाश मेहताको पनि मृत्यु हुन पुगेको छ। उनको विराटनगर स्थित न्युरो कार्डियोलोजी अस्पतालमा उपचारका क्रममा बिहिबार दिउँसो 1:24 बजे मृत्यु भएको हो। जयप्रकाशको मृत्युसँगै देवानगञ्जमा आइतबार भएको झडपका क्रममा गोली लागेर मृत्यु हुनेको सङ्ख्या 2 पुगेको छ। यो घटनामा गोली लागेर 8 जना सर्वसाधारण युवा घाइते भएका थिए, जसमा 2 जनाको अवस्था सिकिस्त थियो। यसमध्ये जयप्रकाशको मृत्यु भइसकेको छ। अब देवानगञ्जमा गोली लागेर मृत्यु हुनेको सङ्ख्या 2 पुगेको छ। मृतक जयप्रकाशको परिवारको पीडा झनै दर्दनाक छ। जयप्रकाशका बाबु नरेश छोराको मृत्युले बेहोस भएका छन्। उनी जब छोराको मृत्युको खबर सुने, विराटनगरको न्युरो कार्डियोलोजी अस्पताल अगाडि त्यहीँ भुइँमा ढले। यति बेला उनलाई आफन्तले सम्हालेर राखेका छन्। नरेशका एकमात्र छोरा हुन् जयप्रकाश। जयप्रकाशले सिटी सफारी चलाएर परिवारको खर्च धान्दै आएका थिए। उनले एक वर्ष अघि मात्र विवाह गरेका थिए। उनकी श्रीमती गर्भवती छिन्। जयप्रकाश मुनिका 2 छोरी छन्। देवानगञ्ज 4 का वडाध्यक्ष सुशील कुमार मेहताले घटनालाई साम्य पार्न स्थानीय स्तरबाट पहल भइरहे पनि सङ्घीय सरकार समक्ष पीडितले राखेका माग पूरा भए वातावरण सहज हुने बताए। मृतक तथा घाइतेका आफन्तले घटनाको विषयमा छानबिन गर्न गठित गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापा संयोजक रहेको समिति र सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याल समक्ष मृतकलाई शहीद घोषणा, घाइतेलाई निशुल्क उपचार, क्षतिपूर्ति, दोषीलाई कडा कारबाही लगायतका 9 बुँदे माग राखेका छन्।
सरकारले मागप्रति चासो नदिए घटनाले थप उग्र रूप लिने देवानगञ्जवासीको चेतावनी छ। यसैबीच देवागञ्ज गाउँपालिकाले मृतक परिवारलाई शहीद घोषणा गर्न सङ्घीय सरकारसँग सिफारिस गरेको छ। मृतक परिवारलाई राहत स्वरूप 10-10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। जयप्रकाशको मृत्यु कर्फ्यू कायमै 4 दिनअघि सुनसरीको देवागञ्जमा द्विपक्षीय विवाद हिंसामा परिणत भएपछिको असहज परिस्थितिमा सुधार हुँदै गएको छ। यद्यपि आइतबार भएको घटनामा घाइते भएका 21 वर्षीय जयप्रकाश मेहताको उपचारकै क्रममा बिहिबार मृत्यु भएको छ। उनको मृत्युपछि सुनसरी र मोरङका कतिपय स्थानमा प्रदर्शन र नाराबाजी भइरहेको छ। गृह मन्त्रालयद्वारा गठित समितिले काम थाल्नुका साथै जिल्ला प्रशासन कार्यालयले सर्वपक्षीय भेला डाकेर सम्पूर्णलाई सद्भाव कायम गर्न आह्वान गरेसँगै बुधबारबाट केही सुधार हुन थालेको हो। बिहिबार पनि जिल्ला प्रशासन कार्यालय सुनसरीमा सर्वदलीय बैठक बसेर मृतकलाई शहीद घोषणा र घाइतेलाई क्षतिपूर्ति दिन सङ्घीय सरकार समक्ष माग सहमति भएको छ। सर्वदलीय बैठकमा जिल्ला समन्वय समिति सुनसरीका संयोजक राजन मेहताले छानबिन समितिले काम पूरा गर्नु अघि नै सरकारले मृतकलाई शहीद घोषणा र घाइतेलाई क्षतिपूर्ति दिएमा घटना साम्य हुने आशा गरे। जिल्ला प्रशासन कार्यालय सुनसरीले मङ्गलबार रातिदेखि जारी गरेको अनिश्चितकालीन कर्फ्यू इनुरुवा, बर्जु, भोक्रा, नरसिम्हा, कोशी, दुबई, गढी, हरिनगरका पूर्वी क्षेत्र र इटहरीका केही क्षेत्रमा कायमै राखेको छ। यी ठाउँका बजार ठप्प छन्। शैक्षिक संस्था, कल कारखाना पनि बन्द छन्। घटना साम्य पार्न बिहिबार साँझ गृहमन्त्री सुदन गुरुङ र जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री निशा मेहता सुनसरी आएका छन्। सुनसरी आउनु अघि विराटनगर अस्पतालमा दुवैजनाले घाइतेको अवस्था बुझेका थिए। आइतबार राति द्विपक्षीय झडपपछि प्रहरीको गोली लागेर देवागञ्ज गाउँपालिका 4 का 25 वर्षीय ओमप्रकाश मेहताको घटनास्थलमै मृत्यु भएको थियो। बिहिबार उपचारकै क्रममा थप एकजना 21 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको छ। सो घटनामा 8 जना सर्वसाधारण घाइते भएका थिए, जसमा एकजनाको बिहिबार मृत्यु भएको छ। एकजनाको अवस्था अझै गम्भीर छ। 7 जना घाइते भएका छन्।